हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। नेपालमा आज 2111 जना कोरोना संक्रमित डिस्चार्ज, 1343 संक्रमित थपिए। तनहुमा काङ्ग्रेस नेताले भने सरकारले सुतेको बाघलाई बिउॅझायो। यस वर्षको हिउँदमा गैंडा गणना गरिने। चौरासियाको हत्याको घटनामा 2 जना पूर्वपक्षका लागि थुनामा। र भरतपुरबाट कैदी फरार प्रकरणमा 2 जना प्रहरी निलम्बित, छानबिन समितिले बुझायो प्रतिवेदन। अब समाचार विस्तारमा। नेपालमा आज 2111 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 2111 जना डिस्चार्ज भएसँगै निको हुनेको कुल सङ्ख्या 2,20,272 पुगेको छ। यस्तै आज थप 1343 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै हालसम्म संक्रमितको कुल सङ्ख्या 2,37,589 पुगेको छ। हाल देशभर 15,776 जना सक्रिय संक्रमित छन् भने 576 जना क्वारेन्टिनमा छन्। तनहुमा बुधबार उद्घाटन गर्न नपाएको पुल उद्घाटन गरेपछि नेपाली काङ्ग्रेसका नेताहरूले सरकारले आफूहरूलाई बिउॅझाइदिएको टिप्पणी गर्दै देशभर सरकार विरुद्ध आन्दोलन अघि बढाउने चेतावनी दिएका छन्। बुधबार स्थानीय प्रशासनले निषेधाज्ञा उल्लङ्घन गरेको भन्दै ब्यास नगरपालिकाले बुल्दी खोलाको पुल उद्घाटन गर्न जाँदा वरिष्ठ नेता रामचन्द्र पौडेललाई पक्राउ गरेको थियो। काङ्ग्रेसले बिहिबार सोही पुल उद्घाटन कार्यक्रमलाई शक्ति प्रदर्शनको माध्यम बनाउँदै सरकार विरुद्ध काङ्ग्रेस एक भएको बतायो। पुल उद्घाटन कार्यक्रममा नेताहरूले सरकारले अधिनायकवादी शैली देखाइरहेको र स्थानीय प्रशासन प्रहरी कठपुतली बनेको आरोप लगाएका छन्। उनीहरूले सरकारको विरुद्ध आन्दोलन गर्न दमौली घटना अवसर बनेको धारणा पनि राखे। उनीहरूले तनहुँका प्रतिनिधि सभा सदस्य कृष्णकुमार श्रेष्ठ किसानको कडा आलोचना गरे। काङ्ग्रेस वरिष्ठ नेता पौडेलले मन्तव्यको सुरुमा पुलिसको डण्डाले करङ पोलेका कारण हिजो दिउँसोभन्दा साँझ र साँझभन्दा आज बढी दुखेको बताए। देशमा लोकतन्त्र आइसकेपछि पनि डण्डाको पेलान सहनु परेको, लोकतन्त्र साकार पार्नै बाँकी रहेको पौडेलले बताए। हिजो निषेधाज्ञा गर्ने प्रशासन आज शिर निहुर्याएर लज्जित भएर हिँडेको पौडेलले बताए। कम्युनिस्ट सरकारको नाममा भएको हिजोको घटनाले लोकतन्त्र र गणतन्त्र नै लज्जित भएको पौडेलको भनाइ थियो। यो घटनाले देशभरि तरङ्ग आएको छ। प्रजातन्त्रवादीहरू सडकमा उत्रिएर आन्दोलित हुन पुगेका छन्। पौडेलले भने, अबको आन्दोलनले ठूला माछाहरू संरक्षण गर्ने र साना माछा खन्दै हिँड्ने अख्तियारका विरुद्ध पनि हुन्छ। स्थानीय तह आइसकेपछि निर्वाचन क्षेत्रमा बजेट दिन आवश्यक नै नभएको बताउँदै उनले केपी ओलीले षड्यन्त्र गरेको बताए। सांसद कोषले सङ्घीयता र स्थानीय तहको अधिकारहरूलाई एकातिर पन्छाएको पौडेलले बताए। सुँडेको पुल आफ्नै पहलमा बनेको बताउँदै वरिष्ठ नेता पौडेलले तनहुँबाट निर्वाचित सांसदलाई अर्को पुल बनाएर देखाउन चुनौती दिए। प्रधानमन्त्री केपी ओली देश र लोकतन्त्रका लागि नभएर मुद्दामा जेल परेको पौडेलले आरोप लगाए। बैलगाडा चढेर गणतन्त्र आउँदैन भन्ने मान्छे आज राष्ट्रवादको हिरो बन्न खोजेको पौडेलले बताए। उनले कम्युनिस्टको हातमा लोकतन्त्र सुरक्षित नभएको दावी गरे। लोकतन्त्र सुरक्षित गर्ने आन्दोलनको सुरुवात भएको पौडेलले बताए। उनले जनतासँग गएर काङ्ग्रेस कुन हिसाबले ठिक छ भनेर बुझाउन कार्यकर्तालाई आग्रह गरे। केन्द्रीय सदस्य शङ्कर भण्डारीले गृह सचिवको आदेश आएका कारण एकदमै अप्ठ्यारो अवस्थामा परेको भनेर सिडिओले भनेको बताए। तनहुँको विषयमा बुझ्न गृह सचिवलाई धेरै पटक फोन गर्दा पनि नउठेको उनले सुनाए। योगेश भट्टराई, भानुभक्त ढकाल लगायत धेरै मन्त्रीहरूलाई फोन गरेर रामचन्द्र पौडेलमाथि भएको तनहुँ घटना रोक्न भनेको सुनाउँदै भने, मैले तिमीहरूको सरकार सकिँदैछ भनेर भनेको छु। तरुण दलले गृह सचिवको 3 पुस्ते विवरण राखेको भन्दै भण्डारीले धम्कीको भाषा समेत प्रयोग गरे। भोलि नेपाली काङ्ग्रेस फेरि सरकारमा आउने कुरालाई नबिर्सन उनले स्थानीय प्रशासन र कर्मचारीलाई चेतावनी दिए। उनले अघि भने, मेरो प्रश्न छ, भोलि फेरि नेपाली काङ्ग्रेस सरकारमा आउँछ, यो नबिर्सनु, भिड्ने नै हो भने पनि आफूहरू तयार रहेको भन्दै भण्डारीले आक्रोश देखाए। 14औं महाधिवेशनमा आफ्नो साथ रहेको भन्दै पार्टीको नेतृत्व गर्न भण्डारीले पौडेललाई आग्रह गरे। केन्द्रीय सदस्य गोविन्द भट्टराईले एउटा पुल उद्घाटन गर्न खोज्दा निषेधाज्ञा गरेर निषेधाज्ञा भन्ने शब्दकै ठूलो बेइज्जत भएको बताए।
कम्युनिस्टसँग लड्नै पर्ने भएकाले काङ्ग्रेससँग लड्नुको विकल्प नभएको नेता भट्टराईको भनाइ छ। केन्द्रीय सदस्य प्रदीप पौडेलले तनहुँमा बुधबार भएको घटना सिडिओ अथवा प्रशासनले घटाएको घटना नभएर काङ्ग्रेसलाई दमित गर्न नेकपा प्रवृत्तिले घटेको बताए। लोकतन्त्र र गणतन्त्र प्राप्तिका लागि कहिल्यै नलडेको ठेकेदार सांसद किसान श्रेष्ठले पनि यो गरेनन्। यो त केपी ओलीले गणतन्त्रका लागि लडेका रामचन्द्रको टाउकोमा लाठी हानेका हुन्, पौडेलले भने। जिन्दगीभर राजनीतिमा लाठी खाएर आएका नेतालाई गणतन्त्रमा लाठी हान्ने यो कस्तो राजनीतिक संस्कार हो? गण्डकी प्रदेश संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेलले आफ्नै पार्टीबाट अपमानित भइरहेको ओली सरकारले प्रहरी र प्रशासन प्रयोगबाट गरेको अपमानले काङ्ग्रेसलाई एक हुने सन्देश मिलेको बताए। यो सरकार धर्मरायको छ, यो सरकार छिट्टै जान्छ, पोखरेलले भने। यो सभालाई प्रतिबद्धता सभाको रूपमा लिनुहोस्, भोलि काङ्ग्रेसलाई सबै ठाउँमा जिताउँछौँ। आमन्त्रित केन्द्रीय सदस्य ध्रुव वाग्लेले सरकारको प्रतिरोध र प्रतिरक्षामा उत्रन नसक्ने काङ्ग्रेसलाई जुर्मुराउने काम दमौलीको घटनाले गरेको बताए। प्रतिपक्षको धर्म लड्ने हो, गैर सरकारी संस्थाको कर्मचारी जस्तो बनेका छन् हाम्रा साथीहरू। कानेखुसी र साँठगाँठबाट पार्टी चलाउन खोज्नुहुन्छ भने पार्टी चल्दैन, वाग्लेले भने। अब सिङ्गो काङ्ग्रेस जाग्ने गरी आन्दोलन सुरु भएको छ। ब्यास नगरपालिकाका मेयर तथा काङ्ग्रेस जिल्ला सभापति वैकुण्ठ नेउपानेले नगरपालिकाले निर्माण गरिरहेको सडक र वरिष्ठ नेता पौडेलको पहलमा पुल बनेको बताए। आफ्नै पहलमा बनेको पुल उद्घाटन आफ्नो भ्रष्टाचार छुपाउनका लागि यो सरकारले जे पनि गर्ने उनको भनाइ थियो। परी आउँदा एसपी र सिडिओ पनि लखेटेको स्मरण गर्दै मेयर नेउपानेले प्रशासनको व्यवहारले सुतेको काङ्ग्रेसलाई बिउजाएको बताए। गत 2 वर्षसम्म हुन नसकेको राष्ट्रिय गैंडा गणना यस वर्षको हिउँदमा हुने भएको छ। नेपालमा गैंडा रहेका 4वटा राष्ट्रिय निकुञ्जमा गणना गर्न लागि हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका सूचना अधिकारी इकोलोजिस्ट हरिभद्र आचार्यका अनुसार गणनाका लागि 80 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ। विक्रमसम्म 2074मा आएको बाढीले चितवन राष्ट्रिय निकुञ्जबाट गैंडा बगाएपछि त्यसको पछिल्लो वर्ष सन् 2019मा गैंडा गणना गर्ने तयारी गरिएको थियो। त्यतिबेला नेपाल सरकारले बजेट विनियोजन नगरेको र दाताको भर पर्दा बजेटको अभावमा गणना हुन सकेको थिएन। गत वर्ष गणनाको तयारी भएको भए पनि कोभिड-19का कारण अन्तिम समयमा गएर रोकिएको थियो। सूचना अधिकारी आचार्यले यस वर्ष गणना गर्ने तयारी गरिएको जानकारी दिए। उनका अनुसार सबै तयारी गत वर्ष नै गरिएको छ। यद्यपि गणनाको तालिम लगायतका काम पुनः गर्नुपर्ने हुन्छ। जाडो याम सकेर घाँस सुकेपछि जङ्गल उजाड भएको समयमा गणनाका लागि उपयुक्त मानिन्छ। गत वर्ष लामो समयसम्म वर्षा भएर घाँस नसुकेका कारण गणनामा ढिलाइ भएको थियो। त्यति नै बेला कोभिड-19का कारण लकडाउन भएपछि गणना स्थगित गरिएको थियो। सूचना अधिकारी आचार्यले फागुनदेखि वैशाखसम्मको समयलाई गणनाको लागि उपयुक्त हुने बताए। त्यसपछिको समय हावाहुरी, बाढी, गर्मी लगायतका कारण उपयुक्त मानिँदैन। नेपालका 4 राष्ट्रिय निकुञ्ज चितवन, पर्सा, बर्दिया र शुक्ला फाँटामा गैंडा छन्। सन् 2015मा गैंडा गणना गरिएको थियो। चितवनमा गैंडा गणना गर्न 1 महिना लाग्ने निकुञ्जका प्रमुख संरक्षण अधिकृत अन्नाथ बरालले बताए। अन्य निकुञ्जमा 1 सातादेखि 10 दिनसम्म लाग्ने उनको भनाइ छ। चितवनमा गणनाका लागि आवश्यक सामग्रीहरू व्यवस्थापनले प्रक्रिया अघि बढाएको उनले जानकारी दिए। नेपालमा सन् 1994, 2000, 2005, 2008, 2011, 2015मा गैंडा गणना गरिएको थियो। पछिल्लो गणनाले चितवन निकुञ्जमा सबैभन्दा 605 गैंडा देखिएको छ। नेकपा कार्यकर्ता मुकेश चौरासियाको हत्या अभियोगमा पक्राउ परेका दुईजना पूर्वपक्षका लागि थुनामा पठाइएको छ। पर्सा जिल्ला अदालतमा थुनछेक बहसपछि न्यायाधीश नारायण प्रसाद शर्माको इजलासले अखिलेश भनिने अशेष प्रसाद चौरासिया र उत्तम भनिने निरञ्जन तिवारीलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएका हुन्। पक्राउ परेका 5 जना मध्ये अरू 2 जनालाई भने अदालतले 2 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको छ। एकजना नाबालकलाई भने साधारण तारिकमा रिहा गर्दै अभिभावकको जिम्मा लगाउन आदेश दिएको अदालतका श्रेष्ठदार कृष्ण अधिकारीले जानकारी दिए। हनिफ मिया दीप सहनीसँग 2-2 लाख रुपियाँ धरौटी माग गरिएको छ। बुधबार नै धरौटी बुझाएर उनीहरू रिहा भइसकेका छन्। कार्तिक 6 गते बिन्दबासिनी गाउँ कमिटीको शपथ ग्रहण समारोहमा दुई पक्षबीच झडप हुँदा मुकेश गम्भीर घाइते भएका थिए। त्यसको भोलिपल्ट उपचारको क्रममा मुकेशको मृत्यु भएको थियो। घटनामा संलग्न रहेको आरोपमा दुई पक्षबाट एक बालकसहित 28 जना विरुद्ध मुद्दा दर्ता गरिएको थियो। प्रहरीको राय प्रतिवेदनको आधारमा सरकारी वकिल कार्यालयले संविधान सभा सदस्य राजकुमार गुप्ता सहित 7 जना विरुद्ध मुद्दा चलाएको थिएन। बाँकी 16 जनालाई प्रहरीले अझै पनि पक्राउ गरेको छैन। प्रतिवादीहरू निवेदन लिएर अदालत आएको खण्डमा बयान लिएर प्रतिक्रिया अगाडि बढाउने, अन्यथा उनीहरू विरुद्ध पक्राउ पुर्जी जारी हुने इजलास सहायक सञ्जय कुमार यादवले जानकारी दिए। र भरतपुर कारागारबाट कैदी फरार भएको घटना छानबिन गर्न गठित समितिले प्रतिवेदन बुझाएको छ। गएको मक्सिर 11 गते साँझ 5:30 बजेको समयमा जबरजस्ती करणी मुद्दामा कैद भुक्तान गरिरहेका कालिका नगरपालिका घर भएका 45 वर्षीय कैदीबन्दी रेशमलाल श्रेष्ठ 15 फिट अग्लो पर्खाल नागेर भागेका थिए। श्रेष्ठले भलिबल खेल्ने नेटको जाली खोलेर कारागारको पल्खारको काँडेतारमा अड्काएर त्यसमै झुन्डिएर भागेको कारागार प्रमुख कमल प्रसाद काफ्लेको दावी छ। गत साउन 20 गते जबरजस्ती करणी मुद्दाको फैसला भएपछि उनलाई सजाय भुक्तानीका लागि कारागार पठाइएको थियो। कारागार सुरक्षाका लागि 28 जना जनपथ प्रहरी खटिएका छन्। 16वटा सीसी क्यामेरा, 73वटा आन्तरिक सुरक्षा र 10 जना कारागार प्रशासनका कर्मचारी छन्। कारागारको सुरक्षामा खटिएका 2 जना प्रहरीलाई असावधानी अपनाएको भन्दै निलम्बन गरिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी नान्तिराज गुरुङले सुरक्षामा ध्यान दिन नसक्ने प्रहरीलाई निलम्बन गरिएको जानकारी दिए। कारागार प्रमुख काफ्लेले प्रहरीको ड्युटी परिवर्तन हुने मौका छोपेर कैदी फरार भएको दावी गर्दै आएका छन्। फरार श्रेष्ठको खोजी कार्य जारी छ। छानबिन समितिका संयोजक सहायक प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माले कारागारको निगरानी, सुरक्षा र प्रशासन अति नै दयनीय भएको पाइएको बताए। जुनसुकै बेला पनि कैदीहरू भाग्ने र घटना हुन सक्ने अवस्था आफूहरूले पाएको उनको भनाइ छ। प्रतिवेदनमा दीर्घकालीन उपयुक्त सुरक्षा र व्यवस्थित कारागार बनाउन सुझाव समेत दिइएको छ। कारागार प्रशासन, सुरक्षा प्रशासन, आन्तरिक सुरक्षा व्यवस्थापनमा कमजोरी देखिएकाले विभागीय कारबाहीका लागि प्रतिवेदनमा सिफारिस गरिएको छ। भरतपुर कारागारबाट अहिलेसम्म 7 जना कैदी फरार भएका छन्। कारागार परिसरभित्रैबाट भाग्ने श्रेष्ठ मात्रै हुन्। बाँकी 6 जना अदालत लैजाने क्रममा अस्पतालमा उपचारको क्रममा भागेको कारागार प्रशासनले जनाएको छ। तीमध्ये अहिलेसम्म एकजना मात्र पुनः पक्राउ परेका छन्। 280 जनाको क्षमता भएको कारागारमा हाल 697 जना कैदीबन्दी राखिएका छन्। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। नेपालमा आज 2111 जना कोरोना संक्रमित डिस्चार्ज, 1343 संक्रमित थपिए। तनहुमा काङ्ग्रेस नेताले भने सरकारले सुतेको बाघलाई बिउॅझायो। यस वर्षको हिउँदमा गैंडा गणना गरिने। चौरासियाको हत्याको घटनामा 2 जना पूर्वपक्षका लागि थुनामा। र भरतपुरबाट कैदी फरार प्रकरणमा 2 जना प्रहरी निलम्बित, छानबिन समितिले बुझायो प्रतिवेदन। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नु हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।